हेलो हाई दर्शन नमस्कार सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। आज चाहिँ छुट्टीको दिन हाम्रो बिजोक रमाइलो भयो। सधैँ शनिबार शनिबार चाहिँ मार्केट गर्न जान्थ्यौँ मेट्रो स्थित। मेट्रो चाहिँ अहिले अस्तिदेखि यो क्रिस्चियनको एउटा चाडपर्व चलिरहेको छ, त्यसले गर्दा चाहिँ बन्द रहेछ। झन्न 2-3 दिनलाई पुग्ने सामग्री चाहिँ स्टक छ, अब त्यसैले गुजारा गर्नु पर्यो। अब यो सोमबार नभए मङ्गलबारदेखि चाहिँ खुल्छ होला। यो अब अगाडि हामीलाई पनि थाहा भएन के भएर यस्तो भएको हो भनेर, कहिले यस्तो नहुने। आज अचानक चाहिँ गएको, आज 9 बजीसम्म खुल्छ भनेर चाहिँ त्यहाँ बोर्ड टालिरहेको छ, लास्टमा चाहिँ बन्द भयो। अहिले चाहिँ रोमानियामा प्रायः जसो कम्पनीमा 5 दिन छुट्टी छ। यहाँ चाहिँ यो क्रिस्चियनको चाड चलिरहेको छ, त्यसैले गर्दा हाम्रो भने ड्युटी जारी छ। त्यो एउटा कालो बिरालो सुरी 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 आइज ल ल ए ल आऊ। आज चाहिँ चना आलुको सब्जी। मार्केट बन्द गएर सामान पनि ल्याउन पाइएन र यो पहिलोचोटि यस्तो भएको रहेछ, थाहै भएन अरे हाम्रो साथीलाई, कमल सरलाई। हजुर पनि यसो विचार गर्नुहोस् है, यता रोमानियामा हुनुहुन्छ भने यहाँ चाडपर्वमा चाहिँ बन्द हुँदो रहेछ होइन। अब यो चाहिँ सोमबारसम्म बन्द हुन्छ, मङ्गलबार खुल्छ होला। त्यसैले गर्दा हजुरको पसल नजिकै छ भने चाहिँ सामानहरू ल्याइहाल्नुहोस्, किनभने यहाँको सानसानो मार्केटहरू चाहिँ बन्द भइसकेको अवस्था। क्यारीफोर चाहिँ खुल्लै छ अरे, अब भोलि क्यारीफोर गएर चाहिँ सामान ल्याउनु पर्छ। अब बन्द भयो भने फेरि टेन्सन हुने भयो, कस्तो हुन्छ के हुन्छ अब भोलि नै थाहा हुन्छ हुन त। यहाँ चाहिँ यस्तो यस्तो खालको मसलाहरू पाउँछ है, सानसानो प्याकेटमा 1.5 रुपियाँ, यसको चाहिँ 1.5, यसको 2 रुपियाँ होला। धनियाँको पत्ताको धुलो रहेको छ, सुकाएर पत्तालाई धुलो बनाएको। र यो चिकन मसला, यसलाई चाहिँ 1.5 रुपियाँ। यो धनियाँको धुलो चाहिँ महँगो रहेछ, यसलाई पनि 1.5 रुपियाँ, 1.5 ल्याउ त्यो रहेछ। यस्तो मसलाहरू पाउँछ यहाँ। आजको हाम्रो सब्जी चाहिँ चना आलुको सब्जी रहेको छ। नस्पतिहरूको बोट आएर हेर्न सक्नुहुन्छ, मजाले चिचेर लागेको छ। अब केही महिनापछि चाहिँ नस्पति मजाले खान पाइने भयो। त्यसै गरी पर पर चाहिँ चेरीको बोटहरू रहेको छ। सम्म यहाँ चाड चलिरहेको छ, क्रिस्चियनहरूको चाड। अनि त्यसैले गर्दा चाहिँ यहाँ कम्पनीहरू 5 दिनसम्म छुट्टी छ। हाम्रो चाहिँ आज बिजोक रमाइलो भयो। आज दुई दाजुभाइ कसिएर सामान लिनु जाँदै थियौँ, भरे त मार्केटको गेटमा त भोटे तालचा पो लगाइरहेको रहेछ। के गर्ने अब, यहाँको मार्केटहरू चाहिँ यसरी चाडपर्वमा बन्द हुँदो रहेछन्। यसो ख्याल गर्नुहोस् है हजुर, रोमानियामा हुनुहुन्छ भने यसो नजिक कुन पसल छ त्यहाँबाट सामानहरू स्टक राख्नुहोस् ल्याएर, किनभने यो चाहिँ सोमबारसम्म बन्दै हुनेछ, मङ्गलबारदेखि मात्रै खुल्ने रहेछ कम्पनीहरू, र कुनै कुनै कम्पनी चाहिँ बुधबारदेखि खुल्ने रहेछ। त्यसैले गर्दा हजुरलाई गाह्रो पर्न सक्छ हामीहरू जस्तै। यहाँ चाहिँ क्यारीफोर खुल्लै छ अरे, अब भोलि गएर चाहिँ त्यहाँ किनमेल गर्नेछौँ। अब भोलिसम्ममा कतिको सामान स्टक रहन्छ, किनभने अहिले चाडपर्वले गर्दा चाहिँ सबै बन्द नै हुन्छ प्रायः। अब ट्रान्सपोर्टेसनहरू, अब प्रायः सामानहरू बाहिर बाहिरबाटै आउँछ होइन। अब सबैले यहाँको छुट्टी मनाउनुहुन्छ सबैजनाहरू चाहिँ अब छुट्टी मनाउनुहुन्छ, त्यसैले गर्दा होसियार हुनुहोस् है यो कुरामा। आजको टपिक चाहिँ रोमानिया आउनको लागि पेस गर्दा रोमानियाको वर्क पर्मिटको प्रोसेसिङ चाहिँ कति टाइम लाग्छ भन्ने बारेमा छ होइन, बनाएको छु। ल यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। हजुरहरूको पहिला पहिला चाहिँ अब यहाँ रोमानिया आउने क्रम कमै थियो नि त, त्यही भएर चाँडो चाँडो आउँथ्यो। अहिले चाहिँ वात्तै बढेको छ आउने क्रम, र यो युरोपको देशहरूमा सबैभन्दा कम लागतमा आउने भनेको रोमानिया जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा। अब यो सही चाहिँ के हो यसो हजुरहरू कमेन्ट गर्नुहोस्। र यो प्रोसेसिङ चाहिँ अब पहिले 2 देखि 2.5 महिना या 3 महिनाभित्र चाहिँ आइहाल्थ्यो, र मेरो पनि 3 महिनाभित्र आएको हो होइन। अहिले चाहिँ अब 4 महिना 5 महिना कसैको 6 महिना लगाइदिने रहेछ। जहाँ पनि त्यही हो नि, अब जहाँ धेरै माग हुन्छ त्यहाँ काम स्लो नै हुन्छ। धेरैजनाले पेस्नु हुँदा चाहिँ अब यसमा चाहिँ समय लागेको हो। त्यही माथि अब हाम्रो रोमानिया दूतावास चाहिँ नेपालमा नभएर अब इन्डियामा छ। इन्डियामा हुँदा चाहिँ अब बङ्गलादेशको काम पनि इन्डियाबाटै गर्नुपर्छ, नेपालको काम पनि इन्डियाबाटै गर्नुपर्छ र इन्डियाको काम पनि इन्डियाबाटै गर्नुपर्ने हुँदा ढिलो चाहिँ के कारणले भएको भन्दा मेरो विचारमा चाहिँ अब नेपालमा यसको एम्बेसी छैन, श्रीलङ्कामा छ कि छैन त्यो थाहा भएन। जुन इन्डिया दिल्लीमा रोमानियाको एम्बेसी छ, यो एम्बेसीले चाहिँ नेपालको भार पनि थाम्नुपर्ने, इन्डियाको भार पनि थाम्नुपर्ने र बङ्गलादेशको भार पनि थाम्नुपर्नेले गर्दा तिनवटा देशको एकै ठाउँमा काम गर्नुपर्दा चाहिँ ढिलो भएको जस्तो लाग्छ मेरो विचारमा। किनभने यसको एम्बेसी चाहिँ नेपालमा पनि छैन र बङ्गलादेशमा पनि रहेनछ। किनभने म त्यहाँ जाँदा चाहिँ बङ्गाली दाजुभाइहरू चाहिँ धेरै मात्रामा आउनुभएको थियो त्यहाँ इन्टरभ्यू दिन, भिसा लाउन। हो, यसै कारणले चाहिँ ढिलो भएको हो। अब पहिला पहिला चाहिँ कम्ती हुन्थ्यो, बङ्गलादेशबाट पनि कम आउने, नेपालबाट पनि कम आउने, इन्डियाबाट त अझै कम आउने, त्यसैले गर्दा छिटो छिटो हुन्थ्यो काम। अहिले चाहिँ अब तिनटै देशबाट बढी बढी इम्प्लोइ आउने भएकोले गर्दा त्यहाँ भार थपेकोले गर्दा चाहिँ ढिलो भएको होला जस्तो लाग्छ मेरो विचारमा। अब हजुरको के छ सल्लाह सुझाव यसो कमेन्ट मार्फत दिनुहोस् है साथीहरू। यहाँ छुट्टी चलिरहेछ, अस्ति कहिले बुधबार काम भएर बिहिबारदेखि नै छुट्टी भयो, 5-6 दिन छुट्टी छ। यहाँको अब क्रिस्चियनहरूको चाड चलिरहेको छ। आज चाहिँ हाम्रो अलिक टेन्सन पनि भयो। अब शनिबार शनिबार जहिले सौदा गर्नु जाने होइन, मार्केट खुल्लै हुन्थ्यो। अब यसको नोटिस पनि त्यहाँ टाँसेको रहेनछ, अब थाहा पनि भएन। अचानक मार्केट बन्द हुँदा चाहिँ अब रासन पानी पनि ल्याउन पाइएन। अब हजुरहरू पनि अब रोमानिया स्थित भिडियो हेर्नुहुँदैछ भने चाहिँ यसो विचार गर्नुहोस् है। अब यो पालि यस्तो भइहाल्यो, आगुम आगुम अर्को अर्को छुट्टीमा चाहिँ विचार गर्नुपर्छ है साथी हो। ल त मित्रहरू, यो ब्लग भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। हाँसिरहनुहोस्, मुस्कुराइरहनुहोस्। हजुरहरू जुन ठाउँमा हुनुहुन्छ, जस्तो हालमा हुनुहुन्छ, त्यहाँको वातावरणमा घुलमिल हुने कोसिस गर्नुहोस् होइन। यस्तै छ हामी परदेशीहरूको जिन्दगी होइन। जस्तो जे हालमा भयो नि रमाएर बस्नुपर्छ, मनलाई खुसी राख्नुपर्छ, डिप्रेसनमा जानु हुँदैन। यसो भगवान्प्रति पनि आस्था राख्नुपर्छ, उहाँहरूलाई पनि बिर्सिनु हुँदैन। ल त साथीहरू, जय श्री राधे, जय श्री राधे, जय श्री राधे।